दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आज निकै महत्त्वपूर्ण समाचार छ। काङ्ग्रेस र माओवादीको गढमा नयाँको इन्ट्रीपछि कोही छैनन् ढुक्क। 25 देखि 83 वर्षसम्मका वृद्धसम्मका यति बेला चुनावमा होमिएका छन्। कस्तो आउला त फागुन 21 गते हुने परिणाम? ओली र बालेन सहितका प्रधानमन्त्रीका उम्मेद्वारलाई टुँडिखेलमा पब्लिक डिबेट गराउँ विश्वप्रकाश शर्मा। पूर्वबाट फर्किएर जुवागलमा रणनीति बनाएका बालेन शाह आज धनगढी जाँदै। रोल्पामा पूर्व अर्थमन्त्रीसँग भिड्न काङ्ग्रेसले उतार्यो युवा अर्थविद। सिराहामा एलानी जग्गा खाली गर्न जाँदा एकको मृत्यु। पूर्वमा यति बेला पूर्वका सबै सडकहरू यति बेला अवरुद्ध भएको देखिएको छ। उम्मेदवारी खारेजी विरुद्ध रमेश चौधरीको रिटमा सर्वोच्चले दियो कारण देखाउ आदेश। महाधिवक्तालाई सर्वोच्चले आदेश, लामिछानेको मुद्दा फेला परेका थप प्रमाण कानुनगत रूपमा पेश गर्नुहोस्। राष्ट्रिय सभा दलीय स्वरूपमा दल बदल किन भइरहेको छ र त्यस्तो हुँदा पनि राष्ट्रिय सभामा काङ्ग्रेस सबैभन्दा पहिलो पार्टी। राष्ट्रिय सभा झण्डाको जथाभावी प्रयोग गरेको भन्दै आलोचना भए तापनि गृह र निर्वाचन बेखबर जस्तो देखियो। प्रचण्डको क्षेत्रमा एमालेको अर्कै दलसँग गठबन्धन, 15 जना नेताहरूले छाडे उज्यालो नेपाल पार्टी। फागुन 14 गते दलहरूले घर दैलो जुलुस र सभा गर्न नपाउने। त्यहाँभन्दा यता गगन थापाको कार्यशैलीप्रति राजेन्द्र बजगाई असन्तुष्ट। घनश्यामले प्रचण्डलाई भने तपाईसँग गौरव गर्ने चिज हरिबोल गजुरेल र महेश्वरहरूले बनाइदिएका हुन्, धेरै फुर्ती नलाउनुहोस्। सन्तोष परिवारले गरे विवाह। नक्कली उद्धार कागज तयार गरी ठगी गर्ने 6 जना पक्राउ। केपी ओलीले हालसम्म पाएको सर्वाधिक लाइक भन्दा उनकै पोस्ट बालेनले गरेको पोस्टमा कमेन्टहरूको लाइक बढी देखियो। चुनावी माहौल बीच परदेशीकै परदेशीकै परदेशी नेपालीलाई कुनै शोक छैन, केही छैन। सबभन्दा पहिला आफ्नो भविष्यको चिन्ता गरेर दिन प्रतिदिन विदेशिनेको लड्को। उखुका बिटा बोकेर उम्मेद्वार भाइरल भए किसानको पीडा भने बुझेनन्, किन यसो गरिरहेका छन् त नेताहरू? यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। देशमा माहौल चलिरहेको छ, चुनाव चलिरहेको छ। चुनाव चलिरहेकै बेला कहिले के कहिले के जनतासित गएर नाटक गरेको नेताहरूले पनि हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा अब चुनाव भने कसले मार्छ त बाजी? फागुन 21 गते हुने निर्वाचनले नै यो देशको तय, यो देशको भविष्य निर्माण गर्नेछ। त्यो निर्माण गर्नको लागि नयाँ अर्थात् पुराना जो आए पनि यो देशलाई समृद्धिको बाटोमा डोराउनु पर्ने हुन्छ। यही सिलसिलामा आइतबार अध्यक्ष ओलीले आफू लाइभमा डिबेटका लागि तयार भएको भन्दै सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका थिए। ओलीको सही पोस्टमा कमेन्ट गर्दै बालेनले आफू सो डिबेटमा सहभागी नहुने भन्दै ओलीको प्रस्ताव अस्वीकार गरेका थिए। यो सामग्री तयार पार्दासम्म बालेनको सोही कमेन्टमा मात्र 1,42,000 भन्दा बढी लाइक आइसकेको छ, जबकि ओलीको मुख्य पोस्टमा भने 55,000 मात्र रियाक्सन देखिन्छ। यसको अर्थ ओलीको पोस्टमा भन्दा बालेनको कमेन्टमा आएको रियाक्सन दोब्बर देखिएको छ, किनभने अध्यक्ष ओलीको फेसबुक पेजबाट सार्वजनिक भएका 2100 भन्दा बढी पुराना पोस्टको विश्लेषण गर्दा उनले अहिलेसम्म 100 भन्दा बढी इन्गेजमेन्ट यहीसीमा पाएको देखिएको छ। हाल फेसबुकमा ओलीको पेजलाई 7,18,000 बढीले फलो गरेका छन् भने बालेनको पेजमा 32 लाख भन्दा बढीले फलो गरेका छन्। फलोअरको यही ठूलो अन्तर र सामाजिक सञ्जालको लोकप्रियताको कारण पनि बालेनको कमेन्ट ओलीको पोस्ट भन्दा धेरै देखिएको छ। यति बेला के गर्ने के नगर्ने भन्ने स्थितिमा केपी शर्मा ओली पुगेको प्रष्ट देखिएको छ। ओलीलाई भ्रष्ट जतिले जसले जे भने पनि तर उनी प्रधानमन्त्रीको दावेदारका रूपमा जो कोहीसँग पनि टक्कर गर्न खुला रूपमा प्रतिस्पर्धा अर्थात् बहस गर्न तयार भएको बताइरहेका छन्। तर बालेनले भने यस्तो मानिससँग बहस नगर्ने, केपी शर्मा ओली जस्तो मानिससँग बहस गर्यो भने आफू पनि आतंकवादी हुने भन्दै उनले यस्तो इङ्गितपूर्ण टिप्पणी गरेका थिए। सोही टिप्पणी अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ।
दर्शक महानुभावहरू, यी यस्तै समाचार छन्। यति बेला रोचक रोचक समाचार लिएर आएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। फागुन 4 गते अघि दलहरू घर दैलो, जुलुस र सभा गर्न नपाउने भएका छन्। चुनाव नजिकेको छ। चुनाव नजिकिएसँगै सबैको माहौल तातिरहेको छ। फागुन 4 गते अघि दलहरूले घर दैलो, जुलुस र सभा गर्न नपाउने भएका छन्। निर्वाचन आयोगसँगको परामर्शपछि नेपाली काङ्ग्रेसले माघ 16 गते जनकपुरमा गर्न लागेको सभा रोकेको छ। काङ्ग्रेसका नेताहरूले आयोगका पदाधिकारीहरूसँग सभा गर्ने विषयमा परामर्श गरेको थियो भने आयोगले निर्वाचन आचार संहिता सम्झाउँदै सभा नगर्न र सुझाव दिएको छ। मनोनयन दर्ता गरिसकेको अवस्थामा पनि अहिले दलहरूको प्रचार प्रसारका लागि सभा लगायतका कार्यक्रम गर्न पाउँदैनन्। निर्वाचन आचार संहिताको परिप्रेक्ष्य 4 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठनहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था छ, जसमा उम्मेद्वारीहरूको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार सम्बन्धी काम गर्न पाउने व्यवस्था छ। आचार संहिता मतदानको 17 दिन अघि 3 प्रकारका काम गर्न बन्देज गरेको छ। पहिलो, दलहरूलाई जुलुस, आमसभा र कोणसभा गर्न रोक लगाएको छ। दोस्रो, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्न रोक लगाएको छ, अर्थात् दलहरूले विज्ञापन बजाउन पाउने छैनन्। तेस्रो, निर्वाचन प्रचारको लागि घर दैलो कार्यक्रम गर्न रोक लगाइएको छ, अर्थात् मत देऊ भनेर मतदाताको घरमा उम्मेद्वार जान पाउने छैनन्। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको मनोनयन दर्ता पुस 13 र 14 गते भएको थियो भने प्रत्यक्षतर्फको मनोनयन दर्ता माघ 6 गते भएको थियो। आयोगले मनोनयन दर्ता 2 दिन अघि अर्थात् 4 माघ गते राति 12 बजेदेखि आचार संहिता लागू गरेको थियो। माघ 6 गते देशभर प्रत्यक्षतर्फको मनोनयन दर्ता भएपछि कार्यवाह प्रमुख निर्वाचन आयुक्त राम प्रसाद भण्डारीले दलहरूको फागुन 4 गतेदेखि 18 गतेसम्म प्रचार प्रसार गर्ने समय तोकेको उल्लेख गरेको छ। मनोनयन दाखिल गरेर उम्मेदवारीको चिन्ह कायम भएपछि मतदाता भेट्न र घर दैलो गर्न सक्नुहुन्छ, विभिन्न राय सुझाव सल्लाह लिन सक्नुहुन्छ, भण्डारीले भनेका थिए। तर दलगत रूपमा ठूलो र्याली, आमसभा, गोष्ठी, सेमिनेट लगायतका कार्यहरू गर्न पाइने छैन। निर्वाचनको 48 घण्टा अघि भने मौन अवधि लागू हुन्छ। आयोगले 2069 सालमा पनि प्रचार प्रसारका लागि दलहरूलाई 15 दिनको समय दिएको थियो। सोही व्यवस्था यसपटक पनि आयोगले पछ्याएको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने आचार संहिताको यो व्यवस्था विपरीत सभा गरेको भेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले माघ 5 गते जनकपुरमा चुनावी सभा गरेको थियो, जबकि आयोगले निर्णय अनुसार माघ 4 गते राति 12 बजेदेखि नै आचार संहिता लागू गरेको थियो। निर्वाचन आयोगका आयुक्त सुगम शमशेर जबराले भने आचार संहिता लागू र राष्ट्रिय स्वतन्त्र पार्टीको सभा एकैसाथ हुन पुगेको बताए। उनीहरूले त्यो सभा पहिले नै तय गरेको थियो र आचार संहिता पनि त्यही दिनबाट लागू भयो। त्यो नियत भन्दा पनि संयोग भयो। उनीहरूले नियतवश आचार संहिता उल्लङ्घन गर्न खोजेको देखिँदैन, जबराले न्युज नेपाल टिभीसँग भनेका छन्। मानिसहरूले 5 गते बेलुकाबाट लागू हुने ठानेका छन्। हामीलाई पनि कसको कार्यक्रम कहाँ छ थाहा हुने कुरा भएन। दलहरूले आउँदा फागुन 4 गते भन्दा अघि सभा गर्न पाउने नपाउने जबराले बताएका छन्। अब कसैले पनि प्रचार प्रसारका लागि तोकिएको दिनभन्दा अघि सभा गर्यो भने हामी स्पष्टीकरण सोध्छौँ, जबराले भनेका छन्। रासपाले माघ 5 गते गरेको कार्यक्रममा भने हामीले स्पष्टीकरण सोधेका छैनौँ। उनले मनोनयन दर्ता र प्रचार प्रसारको अवधि बीचको समय दलहरूलाई निर्वाचन तयारीका लागि दिएको दावी गरिएको छ। हामीले रोकेको घर दैलो भनेको बाजा गाजा सहित जान नपाउने भनेको हो। मतदातासँग भेटेर गफ गर्न पाउँछन्, घोषणापत्र बनाउनु पर्यो, त्यसको तयारी गर्नु पर्यो, मानिसहरूसँग भेटघाट गर्न पाइयो, जबराले भने। तर मतदाताको घर घरमा गएर मलाई भोट देऊ नभन भनेको हो। यो टेबल टक गर्ने समय हो।
जबरा दलहरूकै आग्रह र प्रचारको अवधि तोकेको छ। दलहरूले कार्यकर्तालाई परिचालन गर्न ठूलो खर्च लाग्ने बताएपछि प्रचार प्रसारको समय तोकिएको उनले बताएका छन्। कार्यकर्ता परिचालन खर्च हुने बताएपछि आयोगले समय तोकेको जबराको भनाइ छ। 25 जना मान्छे लिएर झण्डा बोकेर घर घरमा नजाऊ भनेको हो। जबराले भने योजना बनाउन र कुरा गर्न पाइयो, भेला गरेर भाषण गर्न पाइएन। प्रचार प्रसारमा यस्तो गरेको पाइयो भने सिधै त्यसलाई नकआउट गरिनेछ। नकआउट भनेको त्यसलाई निकालिनेछ, त्यो चुनाव लड्न पाउने छैन भन्ने कुरा यति बेला प्रश्न पारेको छ। दर्शक महानुभावहरू, न्यायाधिवक्ता सर्वोच्चको आदेश, लामिछानेको मुद्दा फेला परेका थप प्रमाण र कागजात पेश गर्न अनुरोध गरिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दामा फेला परेका भनिएका थप प्रमाण र कागज जागत पेश गर्न महान्यायाधिवक्ताको कार्यालयलाई आदेश दिएको छ। सर्वोच्चका।